नमस्ते, गुड मर्निङ सबैजनालाई। हामी यतिखेर प्रादेशिक रक्त सञ्चार केन्द्र सृजना चोकको ब्लड ब्याङ्कमा छौँ र आज हामीसँग नयाँ अटोमेटिक सेल वास मेसिन आएको छ। अब यस विषयमा केही भन्नको लागि म यहाँ। नमस्कार सर।
नमस्कार सबैजनालाई मैले हार्दिक स्वागत पनि गर्न चाहन्छु। खास गरी हामी अटोमेटिक सेल वास हाम्रो पोखरामा अहिले भित्रिएको छ।
हजुर। हजुर।
यसको सहयोग चाहिँ हामीलाई कोरियन सरकार होइन, कोइका नेपालले चाहिँ हामीलाई सहयोग गर्नुभयो। त्यसको चाहिँ सबै श्रेय हाम्रो आकाशजीलाई जान्छ। र आज हामीसँग यो सेट गर्नको लागि यो रारस इन्टरनेसनल यो फर्मबाट हाम्रो इन्जिनियर उदय खड्का, उदय भण्डारीजी आउनु भएको छ।
भण्डारी। हजुर।
उहाँले यसलाई सेट पनि गरिसकेर हामीले यो प्र्याक्टिस पनि गरिसक्यौँ।
यसमा हाल्नको लागि हामीले त 10 माइक्रोलिटर प्लस यो 1000 मिक्स गरेर बनाउँछौँ।
धेरै राम्रो मेसिन, धेरै सजिलो, एकचोटिमा 12वटा ट्युब एकैचोटि सेल वास अटोमेटिक तरिकाले गर्न मिल्ने भएको हुनाले यो धेरै राम्रो छ र हाम्रो एउटा क्वालिटीलाई यसले एक फड्को चाहिँ मार्ने हामी विश्वास गरेका छौँ।
उस्तै सेम।
हस्।
पक्कै पनि यसले काम गर्ने साथीहरूलाई र यो क्वालिटी सर्भिसलाई यसले इन्हान्स गर्नेछ।
एकदम।
एकदमै राम्रो चाहिँ हामीलाई लाग्यो। यो फुल्ली अटोमेटिक हामीले पहिला गर्थ्यौँ, गर्नलाई त कस्तो भयो भने सानो उदाहरण दिने हो भने हामी तोरी त पेल्थ्यौँ तर कोलमा, तर अहिले चाहिँ तोरीको कोलबाट जुन लेटेस्ट मेसिनहरू आए जस्तै अब यहाँ चाहिँ अहिले हाम्रो चाहिँ हामी कोलमा थियौँ भने अहिले 21 इन्ची तेल पेल्ने मेसिन उदाहरणका लागि त्यस्तै जस्तो यो फुल्ली अटोमेटिक अब हामीलाई काम गर्न धेरै सजिलो हुन्छ र यसले क्वालिटीलाई चाहिँ यसले इन्हान्स गर्छ भन्ने हाम्रो विश्वास छ।
हजुर। हजुर। एकदम।
यो ल्याउनमा सुरुदेखि नै यसलाई पहल गरिदिने आकाशजीलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। धेरै नै यो अब देख्दा यत्रो छ, यो हामीले नेपालीहरूलाई त विश्वास पनि कम लाग्थ्यो। यो 16-17 लाखको मेसिन हामीले किन्न पनि सक्दैनौँ र यो 17 लाख हुने हो भने त अरू के के किन्न सकिन्छ जस्तो हामीलाई लाग्छ। तर यो धेरै प्र्याक्टिकल, धेरै युजेबल, धेरै राम्रो मेसिन छ। अब हाम्रो काम गर्ने प्राविधिक साथीहरू यो मेसिन प्रयोग गर्दा धेरै खुसी हुनुहुन्छ भन्ने विश्वास पनि छ। यहाँहरू सबैलाई यो सहयोग र सद्भावका लागि विशेष गरी उदय भण्डारी सर यहाँ आउनुभएको छ, हामीलाई यो सेटिङ गरिदिनु भयो। यो धेरै राम्रो तरिकाले यो हामी चाहिँ सफल भयौँ। यो अलिकति आउनलाई ढिलो भयो। आकाश र म अलि धेरै चिन्तित थियौँ। यो धेरै यो चिन्ताको बिचमा पनि यो रातारात पनि हिजै यो भन्सारबाट छुटाएर हिजो राति 7:25 उदयजी काठमाडौँबाट उडेर यहाँ 8 बजी आइपुग्नुभयो र हामी अहिले बिहान 9 करिब बजेको छ होला।
ओहो।
हामी पूर्ण रूपमा यसलाई चाहिँ इन्स्टलेसन गरेर अब युज हाम्रो कुशल भाइले यसलाई युज पनि गरिसक्नुभयो र धेरै सजिलो महसुस भएछ। यसलाई प्रयोग गर्नलाई अब सिकाउने ब्याकअप हामीलाई केही समय अझै पनि आकाशजी भएको हुनाले हामी थप यसलाई थप युटिलाइज गर्ने, अझै यसका अरू धेरै फङ्सनहरूका बारेमा हामी जान्ने बुझ्ने हामीलाई मौका पनि छ। यसका लागि सबैजनालाई म फेरि पनि हार्दिक धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु र कोइकाको सहयोग यसै गरी नै निरन्तर आइरहनेछ भन्ने विश्वास पनि व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद।
हस् sir, thank you for your time sir.
Okay, thank.